अन्तरिम सरकारमा जेनजीको सहभागिताको विषय अहिले जोडतोडले उठेको छ। यद्यपि सरकारमा जेनजी सहभागिताको विषय भने अन्योलमा छ। उनीहरूको सहभागिताको विषय अन्य कारणले भन्दा पनि जेनजीहरूकै कारण ओझेलमा पर्दै गएको हो। जेनजी अगुवाहरूबीच मतभिन्नता बढ्दै गएका कारण सरकारमा यो समूहको सहभागितामा अन्योल बढेको हो। जेनजी अगुवाको एउटा समूह आन्दोलनको सार्थकताका लागि पनि सरकारमा प्रतिनिधित्व हुनुपर्ने बताउँदै आएको छ। अन्य केही समूह अहिले सरकारमा सहभागिता आवश्यक नभएको बताउँदै आएको छ। त्यसो त जेनजीका प्रतिनिधि को हुन्, आधिकारीक जेनजी को हुन् भन्ने विषयको विवाद समेत कायमै देखिन्छ। अहिले नै अन्तरिम संविधान बनाएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनेदेखि यही संविधान ठिक छ, नेता मात्रै खराब भए भन्ने ग्रुप पनि जेनजीमा छन्। हामी नेपालका संयोजक सुदन गुरुङको समूह, रक्षा बम, प्रदीप गेवाली, धीरज जोशी लगायतको प्रधान सेनापतिसँग वार्ता गर्न जाने एउटा समूह, सुरुमा जेनजी आन्दोलनको आह्वान गर्ने मिराज ढुङ्गाना लगायतको एउटा समूह र आन्दोलनमा भाइरल भएका प्रवेश दाहाल लगायतको अर्को समूह, त्यसबाहेक आकृति घिमिरे, मोनिका चौधरी लगायतको अर्को समूह पनि सक्रिय छ। अहिलेको अन्तरिम सरकारमा सहभागिता खोज्नेमा रक्षा बम लगायतको समूह देखिन्छ। बम आन्दोलनको केही अघिसम्म उज्जवल थापा फाउन्डेसनको कार्यक्रम संयोजक थिइन्। फाउन्डेसनले विवेकशील नेपालीका संस्थापक थापाको स्मृतिमा विभिन्न राजनैतिक संवाद अन्तर्क्रिया गर्दै आएको छ। बमले विभिन्न अधिकारवादी आन्दोलनमा नेतृत्व गर्ने गरेकी छन्। उनको समूहमा रहेको अधिकांश जेनजी प्रतिनिधि तत्कालीन विवेकशील नेपाली दलमा आबद्ध भएकाहरू छन्। उनकै समूहमा रहेका प्रदीप गेवाली रासोपा नेता विराजभक्त श्रेष्ठ खेलकुद मन्त्री बन्दा स्वकीय सचिव थिए। यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेनको सचिवालयमा रहेका धीरज जोशी पनि यही समूहमा छन्। काठमाडौँ महानगर प्रमुख बालेनले फुटपाथका व्यवसायी हटाउँदा आन्दोलन गरेका अभियन्ता यीको पक्षधर रहेकी रक्षा बम र बालेनको प्रतिनिधित्व गरेर वार्ता गरेका धीरज जोशी अहिले एउटै टिममा छन्। जोशी हाल गृहमन्त्री ओमप्रकाश अर्यालको सचिवालयमा गइसकेका छन्। यस्तै युजन राज भण्डारी उनीहरूकै समूहमा छन्। उनी इन्जिनियर हुन्। यो आन्दोलनमा सर्वाधिक चर्चामा रहेका अर्को टिम हामी नेपालको समूह हो। यसको संयोजक सुदन गुरुङ अहिले सरकारकै काम कारवाहीमा हस्तक्षेपकारी भूमिकामा छन्। सुदन गुरुङ हामी नेपालका संयोजक हुन्। उनको टिममा अनिल बानिया, ओजस्वी थापा, भावना राउत, प्रकाश खड्का लगायत छन्। अनिल बानिया हामी नेपालको कार्यक्रम निर्देशक हुन्। उनी सुदन गुरुङसँग लामो समयदेखि सँगै छन्। यस्तै उनको समूहबाट प्रतिनिधित्व गरिरहेका ओजस्वी थापा आन्दोलनबाट आउँदा आएका हुन्। उनी आन्दोलनपछि गुरुङको कोर टिममा छन्। उनी नेपाली कलाकारहरू निकट छन्। तनुजा पाण्डे, अर्वण चौधरी लगायत भने संविधान मान्ने भन्दै कुनै पनि समूहमा प्रष्ट समर्थन गरेका छैनन्। यस्तै मिराज ढुङ्गाना, पुरुषोत्तम यादव सहित केही जेनजी प्रतिनिधिहरू सामाजिक सञ्जाल मार्फत चुनाव केन्द्रित हुनुपर्ने आह्वान गर्दै सरकारमा सहभागिताको विषयमा बोलेका छैनन्। जेनजीको अर्को समूह जेनजी मुभमेन्ट अलायन्स रहेको छ। अलायन्समा आकृति घिमिरे, ओजस्वी भट्टराई, मोनिका चौधरी, रिजन राणा मगर, हेम चौधरी, आशुतोष झा, अनुषा खनाल लगायत सदस्य छन्। यस्तै जेनजी आन्दोलनमा भाइरल भएका प्रवेश दाहाल लगायतको अर्को समूह पनि सक्रिय छ। विराटनगरका दाहाल कानुनका विद्यार्थी हुन्। प्रष्ट वक्ताको छविका कारण उनी अहिले चर्चामा छन्। जेनजीहरू नै विभिन्न समूहमा विभाजित हुँदा अन्तरिम सरकारमा जेनजी प्रतिनिधित्वको विषय समेत अन्योलमा पर्दै गएको छ।